अब बिहेकै कुरा गरौँ न होइन, अब I have heard कतिजनाहरूले चाहिँ अब ऋण लिई बिहे गरिरहनु भएको छ होइन। ल बिहे त गर्यो, झ्याइँ झ्याइँ बिहे गर्यो, राम्ररी बिहे गर्यो, अगेन बिहे त्यस्तो झ्याइँ झ्याइँ बिहे गरेर सबैलाई देखाउन, किन भन्दाखेरि सोसाइटीलाई देखाउन कि ल बिहे भयो है यसको भनेर देखाउनको लागि हो नि त, देखाउनकै लागि हो नि त। अनि लास्टमा गएर बिहे त सकिन्छ, खाने मान्छेहरू खाएर जान्छ, हेर्ने मान्छेहरू हेरेर जान्छ, अनि अब त्यो ऋण लागेको पैसा तिर्ने को हो भन्दा आफै। अनि सोइङ कल्चर चाहिँ एकदमै छ नेपालमा। सोइङ कल्चर चाहिँ देखाउनको लागि, तिमीले भने जस्तै देखाउनको लागि गर्ने चाहिँ एकदमै धेरै छ।
तपाईँले बिहेको कुरा गर्नुभयो, ठ्याक्क मलाई यो याद आयो। So lot of people in this day and age know what they want होइन, थाहा छ who they're gonna pick as husbands and stuff.
अँ
तर I've also encountered people who उनीहरूलाई चाहिँ गाह्रो रहेछ क्या, इन टर्म्स अफ कस्तो भन्दाखेरि आमा बाउले जस्तो जे गर्छ I'll be okay with it and then बिहा गरेर मेबी ऊ हुन्छ।
ए अरेन्ज म्यारेज गरेर।
अरेन्ज म्यारेज गर्ने ठिक छ, अरेन्ज म्यारेज गर्ने, तर कस्तो भन्दा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि if you don't know yourself that हुन्छ नि यो मान्छेसँग चाहिँ I'll spend let's say 30 years of my life, then नगर बिहा।
उम्, उम्, उम्,
कास्टै मिल्नुपर्ने भन्ने किन छ?
उम्,
People struggle to be that rebel person जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ होइन, विच तपाईँ पनि छ म पनि छु के।
अँ
मबाट झगडा गरेर I can open up a stance in my household, तर कतिजनालाई त्यो स्ट्रगल हुने रहेछ।
अँ।
अनि people have their partner but they don't, अब जस्तै let's relationship नै हुन्छ तर बिहा गर्ने चाहिँ थाहा छैन because जात मिल्दैन भन्छ। I was like what?
है, तर मैले पनि यो कुराहरू चाहिँ सुनेको थिएँ कि अब I have already been in relationship with this person dot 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 years होइन, तर लास्टमा गएर चाहिँ हाम्रो बिहे भएन, हाम्रो ब्रेकअप भयो because हाम्रो कास्ट मिलेन भनेर भन्नुहुन्छ क्या। अनि कतिजनाको मैले कन्फेसन्सहरू पढ्दाखेरि चाहिँ कतिजनाले चाहिँ ट्राई गर्दा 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 पनि फ्यामिलीले नो नो भनेको भएर छुटेको, त्यो चाहिँ I admire, किनभने एटलिस्ट they tried भन्ने कुरा होइन।
Right.
तर अब ए बाबा, 10 वर्ष रिलेसनसिपमा बसिसकेपछि अनि त्यसपछि जातको कुराले छुट्यो भनेर भन्दाखेरि चाहिँ त्यत्रो 10 वर्ष त, 10 वर्ष त ओ my God, त्यो त टाइम इन्भेस्टेड हो नि त, इन्भेस्टेड अन अ पर्सन। अब त्यो imagine having to start from scratch के। मेरो चाहिँ कलर कुरा त्यही हो क्या। त्यो I saw this video कि लाइक हुन्छ नि, talking about having children and a family with this person अनि ह्याभिङ टु ब्रेकअप अनि next day starting from what is your favorite color। किनभने एटलिस्ट अब I have been very lucky, again touchwood होइन, touchwood, I have been very lucky कि Nikesh and me, we clear things out के। द्याट हुन्छ नि, अब he belong from Hindu Buddhist community, I am from Christian, त्यसपछि he is Newar, I'm Gurung। अब हाम्रो इन्टरकास्ट इन्टर रिलिजनको कुरा छ नि त। अनि before we got into relationship, we both were very mature enough to talk कि लाइक हुन्छ नि, if फ्युचरमा if we were to breakup र हाम्रो ब्रेकअपको कुरा आउँछ भने रिलिजन र कास्ट चाहिँ कहिले पनि त्यो ब्रेकअपको रिजन चाहिँ हुनेवाला छैन भनेर we always talk about that क्या।
छैन।
So we were very clear from the very beginning कि we have our differences but we love each other, that's the main thing भनेर क्या।
त्यो कियानु रिभ्सले भन्छ नि, what kind of love do you have if you don't fight for it भने जस्तै
एक्ज्याक्टली। अनि उठेर पुरै
गर्छ। लाइक त्यही भने। अनि how can you not take a stance for somebody you love कि त्यही बुझ्दिनँ म।
तर होइन, म एभ्री टाइम I read त्यो कन्फेसन्सहरू होइन, my heart goes out to them कि लाइक अभियसली लाइक 10 वर्षको रिलेसनसिप छुटिसकेपछि वाइल्ड गाह्रो हुन्छ होला क्या। हुन्छ नि, अब त्यो मान्छेलाई त अगाडि पछाडि यसरी चिनिसकेको हुन्छ नि त। अनि वान डे लाइक पेरेन्ट्सलाई भन्यो, ल बिहे योसँग गर्छ नि, बाउ आमाले नो भन्यो, अनि you're like ल ब्रेकअप गरौँ है, बाउ आमाले मान्नु भएन।
अनि त्यो नेक्स्ट डेदेखि त त्यही मान्छेमा अर्को पहिलाको मान्छे खोज्दैन होला त। Wouldn't that be more toxic?
है, मलाई नि हुन्छ जस्तो लाग्छ क्या। तर अब एकचोटि त यो त रिसर्च चाहिँ गर्नुपर्ने कुरा हो जस्तो लाग्छ है मलाई।
If let's say रिलेसनसिपमै I'm finding last person अर्को मान्छे भए उनीहरूले त if they are marrying, oh my god.
अनि मान्छेहरूले अब ब्रेकअप भयो भने पनि तेरो 2 वर्षको रिलेसनसिप ब्रेकअप गरेर यस्तो गर्छस्, मान्छेहरूको 12 12 12 12 वर्षको रिलेसनसिप भत्किँदाखेरि त केही भएको छैन, बाँचिरहेको छ भन्छ नि। म चाहिँ के भन्छु भने कम्पेयरै किन गरिरहेछौ, कम्पेयरै किन गरिरहेछौ? अब उसले 2 वर्षमा के के फेस गरेर तिमीहरूले 13 वर्ष के डिफ्रेन्सेस होला नि त आफ्नै। अनि 12 वर्ष चाहिँ अब पुरै उनीहरू चाहिँ खतरा, 2 वर्षको चाहिँ पिद्दु खालको क्या।
त्यसो भने 2 वर्षको लागि त्यही नै सब वर्ल्ड होला, 12 वर्षको पनि त्यही वर्ल्ड होला। जस्ट because उसले बढी वर्ष गरेको छ डजन्ट मिन उसको भ्यालिड इन्भ्यालिड त भएन नि त।
तर अहिले पनि धेरै रहेछ थाहा छ, कास्टको कुराले, अब गोत्रको कुराले होइन, गोत्र सेम हुनु हुँदैन बिहे गर्नको लागि यताउति भनेर। मलाई यो चाहिँ अझै पनि लाइक क्लियरली चाहिँ थाहा छैन मलाई, तर जो जातभित्र पनि अब त्यो सब के के हुन्छ रहेछ नि त, त्यो मिल्नु हुँदैन भनेर रहेछ।
हुन्छ नि, हुन्छ नि। कंसाकारहरूले पनि बज्राचार्य, महर्जन अनि कुनै कुनैमा मात्रै बिहा गर्न मिल्छ भनेर राखेको छ।
अँ अँ ए, त्यही त। अब हाम्रो मम्मी पनि अब उहाँहरूको पनि बिहे गर्ने कुरा आएपछि चाहिँ केटा साइडको फ्यामिली चाहिँ सात पुस्ता पारीकोहरूलाई मात्र बिहे गर्न मिल्ने अरे क्या। लाइक सेभेन जेनेरेसन्स उता गएपछि चाहिँ अनि बल्ल बिहेको लागि के हुन्छ भनेर भन्नुभएको थियो क्या मम्मीले चाहिँ। त्यस्तो क्लियर कट गरेर गर्छ अरे। तर अब अहिले त लभ म्यारेजेसहरू हुन्छ, यताउति हुन्छ नि त, त्यो थिङ्स have change. तर गाउँ गाउँमा यदि इनर पार्टमा जाने भने चाहिँ अहिले पनि त्यसरी नै छ भनेर भन्नुहुन्छ क्या मम्मीले
For me, I'm grateful because I know my mother will never go against मेरो will in terms of हुन्छ नि बिहेको जे कुरामा पनि के।
बिहेको कुरामा।
अब जस्तै छोरालाई खुसी छ भए she'll be like ठिक छ खालको के। I know that, that's why I can, let's suppose, rebel against it के। अब if my mother was like यस्तो यस्तो हुनुपर्छ नत्र भए like I'll abandon you, that would be a whole different picture.
है, घरबाट निकालिदिने, घरबाट निकालिदिन्छ नि।
I have seen people get abandoned.
Same.
I was like, what?
तर त्यो अगेन हुन्छ नि, बच्चा बच्चीको खुसी भन्दा पनि माथि चाहिँ अब समाजमा अनुहार कसरी देखाउने, नाक काटिस् तैँले भन्ने कुरा चाहिँ त्यो एकदमै म्याटर गर्छ, because we have to live with the society नि त, we are society, exactly.
अनुहार देखाउने, sad है society.
त्यही भएर
But I think you also should know how to make your own circle, own society जस्तो लाग्छ, because what they'll, I know by birth एउटा सोसाइटी दिन्छ तिमीलाई, but I think you should know how to make your own bubble जस्तो लाग्छ भने I think that will help.
त्यही धेरैजना मान्छेलाई तिमीले भन्यो भने चाहिँ धेरैजनालाई गाह्रो हुन्छ नि त त्यो बबल बनाउनको लागि, त्यही भएर।
अनि I think being a rebel म अझै स्ट्रेस गर्छु। I think त्यो भएन भने एकदम गाह्रो पर्छ, किनकि मलाई मेरो आन्टले एकचोटि यस्तो भनेको थियो कि कस्तो पर्सपेक्टिभ दिएको थियो भने मैले चाहिँ भनेको थिएँ म झगडै गर्न सक्दिनँ, पुग्यो मलाई जस्तो भनेको थिएँ।
अँ अँ
तर अब रादर देन हुन्छ नि लास्ट मोमेन्टसम्म एउटा ठुलो बबल फुट्ने भन्दा अहिले नै तिम्रो साना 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 झगडा गरेर if they know your where you stand भन्यो भने त्यो बबल फुट्यो भने त एकदम ठुलो कुरा हुनसक्छ नि त।
अँ अँ
रादर देन अहिले नै तिमीले सानो सानो गरेर रिबेल गरेर if you put your thing, that would be more ऊ जस्तो लाग्छ भनेर भन्नुभयो।
अँ
I think yeah, that make sense जस्तो लाग्यो मलाई चाहिँ।
अँ। मलाई यो कुरा सुन्दाखेरि कस्तो, there was something I did मेरो फ्यामिलीमा, तर it was not like मलाई यो कुरा थाहा भएर कि त्यो हुन्छ नि सानो सानो कुरामा रिबेल गऱ्यो भने पछि तिमीले त्यस्तो गऱ्यो भने पनि पेरेन्ट्सलाई हर्ट हुँदैन भन्ने कुरा भन्दा पहिले पनि म चाहिँ अब I don't know, म चाहिँ यत्तिकै जिस्किरहन्थेँ कि मेरो मम्मीसँग। म अझै पनि जिस्किन्छु मम्मीसँग होइन। म मेरो मम्मीलाई म त पहिला जान्छु, म त पहिला जान्छु है भनेर म कति भनिरहन्छु क्या। अझै पनि भन्छु म त पहिला जान्छु भनेर भन्छ नि मम्मीले, जाऊ जाऊ पहिला जाऊ, टिनेजमा गए पो लाज हुँदैन, पहिला गयो उमेरै त्यस्तो हो भने, अहिले गयो भने त तिमीलाई नै लाज हुन्छ भनेर भन्नुहुन्छ। तर म अझै पनि मम्मीलाई भनिरहन्छु क्या, म त पहिला जान्छु, म त पहिला जान्छु भनेर। मेबी अब it was my way of being like म in case if someday म साँच्चीकै पहिला गयो भने मेरो प्यारेन्ट्सलाई हर्ट नहोस्, because I always always said कि म त पहिला जान्छु, म त पहिला जान्छु भनेर। अनि ओ या मैले त ब्याचलर्सदेखि नै म त पहिला जान्छु, म त पहिला जान्छु भन्थेँ क्या मम्मीलाई जिस्काएर, because I love taunting her हुन्छ नि, म पहिला जान्छु भनेर।
But I think मैले चाहिँ के भन्छु भने don't rebel about the wrong things, but if you think, if you have some core values that you want to speak out, speak out.
अँ अँ अँ
किनकि त्यो गएन भने चाहिँ अति प्रब्लमेटिक। भोलि गएर let suppose मम ड्याडको अगेन्स्टमा ओके भनेको छ, तर पछि गएर you yourself will rebel, you yourself will start to हुन्छ नि के भन्छ त्यसलाई, पुस your mom dad के, because ए मेरो मम ड्याडले त मलाई यस्तो डिसिजन बनाइदिएको थियो, now you start to hate them.
अँ। तर यस्तो नि त, अब रिबेल गर्ने भन्दाखेरि पनि कतिजनाले चाहिँ अब it's out of respect for their parents के।
अब मेरो छेउछाउको मैले यति धेरै साथी देखेको छु होइन, कि उहाँहरूले चाहिँ even though they are not happy with what they are having, like what their parents have decided for them होइन, they are still willing to take it because it's out of respect for their parents कि मेरो आमा बाउले मेरो लागि यति गर्नुभएको छ भनेर क्या। त्यो कारणले गरेर उहाँहरूले चाहिँ रेबल गर्न सक्नु हुँदैन जस्तो लाग्यो क्या मलाई। मेरो आमा बाउले होइन ठिक छ, यो यस्तो भएन, चित्त बुझा छैन मलाई, तर के भयो त, मेरो आमा बाउले यति गरिदिनु भएको छ, मैले यति त गर्न सकिहाल्छु नि भनेर त्यो फिलिङ चाहिँ आउँछ क्या।
मलाई एउटा कुरा याद आयो, but I don't know if I can speak it. तपाईँको त्यो उसको के मुभीको बारेमा के त्यो अनि हेर्दाखेरि अनि त्यसमा पनि त्यही त हो नि त, होइन त?
कसको के मुभीको बारेमा? ए yeah, because he respects his brother. तर है मलाई पहिला यस्तो लाग्थ्यो कि अब पहिलाकै कुरामा एड अन टु अनि यो कुरामा अब पहिला गयो भने चाहिँ मान्छेहरू अब आफ्नो लभर छ, फर इक्जाम्पल लभर छ, त्यही पनि भाग्न किन डराउँछ भन्दाखेरि चाहिँ मैले छेउछाउमा यति धेरै इक्जाम्पल थिएँ क्या। अब इमेजिन है, like I'll give you situation, तिमी चाहिँ ठ्याक्क तिम्रो मम्मी बाबाले भनेकै पारामा बिहे गर्यौ एउटा सिचुएसन, अनि अर्को सिचुएसन is तिमी भाग्यौ, कोही केटासँग भाग्यौ, you're girl for a moment, okay, तिमी भाग्यौ र एउटा सिचुएसनमा चाहिँ तिमीले आमा बाउले ठ्याक्क जस्तो भनेको केटा त्यहीसँग बिहे गर्यौ। अब सिचुएसन कम्पेयर गरौँ है, बिहे गर्यो, बुढाको घर गयो, दुईजनै बुढाको घर गइसक्यो होइन। आमा बाउको खुसीले बिहे गरेर गएको छोरी माइतीमा आएर दुःख पोख्नु र पहिला गएको छोरीले आएर माइतीमा दुःख पोख्नु कस्तो हुन्छ होला सोच त डिफ्रेन्सेस।
I think पहिला गएको would be more devastating.
Devastating भन्दाखेरि पनि पहिला गएको छोरीले घरमा आएर दुःखै पोख्दैन क्या, because you know like आएर दुःख पोख्यो भने the parents will say on her face कि तँ आफै पहिला गएको हो भनेर। तर बिहे गरेर पठाएको छोरीले आएर दुःख पोख्छ भने त आमा बाउले त सुनिदिन्छ नि त, सुनिदिन्छ नि त, ए ल यस्तो भयो त्यस्तो भयो भनेर कुरा त सुनिदिनुहुन्छ नि त। त्यस्तो लाग्यो कि किनभने अब है मेरो छेउछाउमा अगेन म चाहिँ धेरै मेरो सराउन्डिङको कुराहरू स्टोरिजहरू लिएर आएको छु, because अब कतिजना हुनुहुन्छ नि त पहिला जानुभएको छ, अनि लाइफमा यति धेरै प्रब्लम्स छ उहाँहरूलाई होइन, तर उहाँहरूले आएर कहिले पनि सुनाउन सक्नु हुँदैन, because they know नि त उहाँहरू पहिला जानुभएको हो भनेर। पहिला जाँदाखेरि घरमा सिचुएसन कस्तो डेभस्टेटिङ हुन्छ क्या, अब छोरी गएको छ पहिला तर थाहा छैन, अनि त्यो बिचको फेज अब त्यो थाहा पाउनु अगाडि कि पहिला गएको त्यो फेज हुन्छ नि, डेभस्टेटिङको पनि वर्स्ट हुन्छ क्या, लाइक कहाँ गयो, के गर्यो, कसले पो लग्यो कि मारेर फालिदियो कि के गर्यो भनेर चाहिँ धेरै टेन्सन हुन्छ क्या। अनि त्यो पीडाले गरेर पनि पछि आएर उसले आएर दुःख सुनाउँछ भने सुन्दैन, सुन्दैन, कसैले सुन्दैन घरमा चाहिँ।
सुन्दैन।